जय नेपाल। सत्य, सेवा, सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र घर दैलोदेखि टोल टोलमा प्रहरी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध सहित एकजनालाई असार 28 गते पक्राउ गरेको छ। काठमाडौँ गोङ्गबुबाट लागु औषध बुप्रेनोर्फिन 793 एम्पुल, डाइजेपाम 793 एम्पुल, फेनार्गन 793 एम्पुल र नाइट्रोजेपाम 1500 ट्याब्लेट सहित उदयपुर त्रियुगा नगरपालिका 5 का मनिष बस्नेतलाई पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले संरक्षित वन्यजन्तु जीवित सालक खरिद बिक्री गर्न हिँडेको अवस्थामा काठमाडौँको शङ्ख पार्कबाट असार 21 गते दुईजनालाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीको लागि जिल्ला वन कार्यालय काठमाडौँमा बुझाएको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 का राजेन्द्र तामाङ र बागलुङ निसीखोला गाउँपालिका 2 का दुर्गाबहादुर विक रहेका छन्। जीवित उद्धार गरिएको सालक आवश्यक संरक्षणका लागि सदर चिडियाखाना जाउलाखेल ललितपुरमा बुझाएको छ। यसैगरी दुर्लभ वन्यजन्तु सालकको खपेटासहित दुईजनालाई महानगरीय प्रहरी वृत्त लैनचौरको प्रहरी टोलीले असार 25 गते पक्राउ गरेको छ। बा 79 प 1707 नम्बरको मोटरसाइकलमा पानीको वर्षादीको खोलभित्र सेतो कपडाले बेरेको अवस्थामा 105 ग्राम खपेटा बरामद गरेको हो। पक्राउ पर्नेहरूमा नुवाकोट ककनी गाउँपालिका 2 का राजन घिमिरे र मानबहादुर थापा रहेका छन्। उक्त खपेटासहित अभियुक्तहरूलाई जिल्ला वन कार्यालय काठमाडौँ पठाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले काठमाडौँको सुकेधाराबाट असार 25 गते गैँडाको खाकसहित पक्राउ परेका दुईजनालाई आवश्यक अनुसन्धान पश्चात जिल्ला वन कार्यालय काठमाडौँ पठाएको छ। निजहरूलाई काठमाडौँ सुकेधारा स्थित दियो रेस्टुरेन्टबाट शङ्कास्पद अवस्थामा फेला पारी असार 25 गते नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा ओखलढुङ्गा मोलङ गाउँपालिका 2 का टेकराज बैलकोटी र गुल्मी धुरकोट गाउँपालिका 2 का सुमन खत्री रहेका छन्। यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँ र परिसर ललितपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले पेस्तोल खरिद बिक्री गर्ने कार्यमा संलग्न 3 जनालाई असार 31 गते ललितपुर नखीपोटबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ताप्लेजुङ वाङरुक गाउँपालिका 1 का हेमराज पौडेल, रामेछाप दोरम्बा डडुवा 1 का अम्सुराम मोक्तान र रामेछाप लिखु गाउँपालिका 1 का कृष्णबहादुर जोगी रहेका छन्। निजहरूको साथबाट मेड इन जर्मन लेखेको पेस्तोल 1 थान, म्यागजिन 2 थान र 5 राउन्ड गोली बरामद गरेको छ। यसैगरी ललितपुर तिखेदेवलबाट पेस्तोल 2 थान, म्यागजिन 3 थान, 56 राउन्ड गोली, तरबार 2 थान र चक्कु 6 थान सहित दुईजनालाई महानगरीय प्रहरी परिसर ललितपुरको प्रहरी टोलीले असार 32 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर खुमलटार घर भई तिखेदेवल बस्ने रोशन सुब्बा लिम्बू र नुवाकोट तारकेश्वर घर भई ललितपुर मङ्गलबजार बस्ने रामचन्द्र अधिकारी रहेका छन्। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। रातको समयमा घर, सहकारी तथा वित्तीय संस्थाहरूको ताला फोडी नगद तथा विभिन्न धनमाल चोरी गर्ने गिरोहका दुईजनालाई महानगरीय प्रहरी वृत्त बालाजुको टोलीले असार 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट तादी गाउँपालिका 6 का दिपेश भन्ने बुद्धबहादुर तामाङ र सुजन तामाङ रहेका छन्। उनीहरूको साथबाट चोरी गर्न प्रयोग गर्ने फलामको रड थान 3, विभिन्न सुन तथा चाँदीका गरगहना, टिभी तथा लागु औषध फेनार्गन, डाइजेल्याब, नोफिन 34 एम्पुल समेत बरामद गरेको छ। अबको पालो विभागीय गतिविधि। प्रभावकारी अनुसन्धान तथा अभियोजनका लागि प्रहरी र सरकारी वकिलहरूको दुई दिवसीय प्रदेश सम्मेलन 2075 असार 23 गते बुढानीलकण्ठ स्थित पार्क भिलेज होटल एन्ड रिसोर्टमा सम्पन्न भएको छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले सङ्गठित अपराधमा संलग्न अपराधीहरूलाई पूर्ण रूपमा निस्तेज पारी निर्दोषलाई उन्मुक्ति र अपराधीलाई दण्ड दिलाउन अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरू दृढ भएर लाग्नुपर्ने बताउनुभयो।
हाम्रो न्याय प्रशासन, हाम्रो सुरक्षा प्रशासन निकायहरूले जनताको, राष्ट्रको विश्वास कसरी प्राप्त गर्ने भन्ने एउटा चुनौती हाम्रो खडा छ। त्यसकारणले हामीले यो कार्यशाला गोष्ठीको माध्यमबाट आज एउटा विश्वास प्राप्त गर्ने, जनताको, यो राष्ट्रको न्यायको निम्ति, विकास र समृद्धिको निम्ति।
सोही कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपराध अनुसन्धान तथा नियन्त्रणसँग सम्बन्धित सबै सरकारवालाहरूले गम्भीरताका साथ राष्ट्रले अङ्गीकार गरेको कानुन कार्यान्वयनमा दृढतापूर्वक अगाडि बढ्दै जानुपर्नेमा जोड दिनुभयो।
कार्यदिशा स्पष्ट रूपमा चाहिँ कोरियो। तिनै कुराहरूलाई मातहत कार्यालय, मातहतका अनुसन्धान गर्ने कार्यालयहरू समेतमा ती कुराहरू प्रस्ट्याउने कामहरू भयो, जसले गर्दा अबका मलाई लाग्छ यो 3 नम्बर प्रदेशको समापन सँगसँगै अब हामीमा छुट्टै एउटा ऊर्जा आइसकेको छ, छुट्टै हौसला आइसकेको छ। अब हामी त्यसप्रति प्रतिबद्ध छौँ। अब हाम्रो मुलुक संसारमै एकदमै उत्कृष्ट खालको फौजदारी न्याय प्रशासन अथवा फौजदारी कानुन अथवा फौजदारी संहिताको रूपबाट होस् अथवा अन्य प्रोसिड्युरल कानुनका विषयबाट होस्, हामीले डेमोन्स्ट्रेट गर्न सक्छौँ भन्ने कुरामा मलाई लाग्छ अब म चाहिँ विश्वस्त छु।
उक्त दुई दिवसीय प्रदेश सम्मेलनको समापन समारोहमा प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, सरकारी वकिलहरू एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। मानवाधिकार संरक्षण प्रवर्धनमा नेपाल प्रहरी विषयक एक दिने कार्यशाला गोष्ठीको गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यमा असार 21 गते सम्पन्न भएको छ। सो कार्यक्रममा गृहमन्त्री थापाले मानव अधिकार जस्तो विषय प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण रहेकोले मानव अधिकारको संरक्षण र प्रवर्धनमा नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
मानव अधिकारको चाहिँ विकास र प्रवर्धनमा नेपाल प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कतिपय कमजोरीहरू राज्यको एउटा अभिन्न अङ्ग भएको हुनाले चाहिँ त्यसका कतिपय कमजोरीहरू पनि देखा पर्ने गरेको छ निश्चित रूपमा चाहिँ। त्यसकारण अहिले नेपाल सरकारले मानव अधिकारलाई प्रत्याभूत गर्ने र नेपाल प्रहरीको भूमिकालाई अझ सुनिश्चित गर्ने, त्यस कारणले त्यसको निम्ति हामीले हाम्रो संयन्त्रमा, हाम्रो ब्युरोक्रेसीमा एउटा ठुलो परिवर्तन, एउटा सुधारको अभियान लैजान जरुरी छ।
उक्त अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अन्तर्राष्ट्रिय स्तरको प्रहरी कार्यबाट नमुना प्रहरी सङ्गठनको रूपमा परिमार्जन गर्ने हेतु नेपाल प्रहरीले मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै आएको उल्लेख गर्नुहुँदै मानवाधिकारको संस्थागत संरक्षणको लागि 2059 सालमा नै नेपाल प्रहरीले मानवाधिकार शाखाको स्थापना गरी यसको सबलीकरण तथा स्तरोन्नति गर्दै आएको बताउनुभयो।
यो गोष्ठीले नेपाल प्रहरीका समस्त प्रहरी कर्मचारीले आगामी कार्यदिशालाई पनि निर्दिष्ट गर्नेछ, तय गर्नेछ र विभिन्न विद्वान महानुभावहरूको सुझाव सल्लाहले नेपाल प्रहरी हामी सङ्गठनलाई यो मानवाधिकारको क्षेत्रमा अथवा मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने क्षेत्रमा पनि अझ कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने पनि म प्रहरी सङ्गठनको प्रमुखको हैसियतले विश्वास यहाँ व्यक्त गर्न चाहन्छु।
उक्त गोष्ठीमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, अधिवक्ता सुभाष आचार्य, राष्ट्रिय न्यायिक प्रतिष्ठानका प्रमुख केशरीराज दाहाल, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक लगायत विशिष्ट व्यक्तिहरूले आआफ्नो रायसहितको मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र घर दैलोदेखि टोल टोलमा प्रहरी।
घर दैलोदेखि टोल टोलमा प्रहरी। सत्य सेवा सुरक्षणमलाई मूल मन्त्र बनाई देश र जनताप्रति समर्पित नेपाल प्रहरी संगठन 2012 सालमा विधिवत रूपमा स्थापना भएसँगै वर्तमान समयसम्म आइपुग्दा नेपाली इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। के दिन के रात, न झरी न त घाम नै, जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो ज्यानको परवाह नगरी अहोरात्र देश र जनताको सेवामा लागिरहनु प्रत्येक प्रहरी कर्मचारीको कर्तव्य हो, जुन निरन्तर चलिरहनेछ। समुदाय र प्रहरी एकअर्काका परिपूरक हुन्। प्रहरी सेवा निस्वार्थ रूपमा जनताको लागि हुनुपर्दछ। इतिहासलाई पल्टाएर हेर्ने हो भने सन् 1829मा बेलायतका तत्कालीन गृहमन्त्री सर रोबर्ट पीलले लन्डन महानगरीय प्रहरी स्थापना गर्दा प्रतिपादित गरेको सिद्धान्तलाई नै वर्तमान सामुदायिक प्रहरी सेवा सम्बन्धी अवधारणाको जगको रूपमा लिन सकिन्छ, जुन नागरिक मैत्री प्रहरीको एउटा प्रयास थियो। आधुनिक युगमा प्रवेश गरेसँगै नेपाल प्रहरीले विश्वका अन्य मुलुकमा जस्तै जनतासँग सहकार्य गरी हातेमालो गर्दै समाजमा हुने अपराध न्यूनीकरण गर्ने कार्यमा अगाडि बढिरहेको छ। एसियामा सन् 1881 देखि जापानबाट सुरु भएको सामुदायिक प्रहरी सेवाको अवधारणा नेपालमा आइपुग्दा तत्कालीन प्रहरी महानिरीक्षक स्वर्गीय दिलबहादुर लामाको कार्यकालमा 2038 सालको घर दैलो कार्यक्रमबाट सुरु भएको हो, जसलाई हालसम्म आइपुग्दा जनमैत्री प्रहरी कार्यक्रमहरू विभिन्न प्रयासहरू मार्फत अझ परिष्कृत रूपमा अघि बढाएको छ। जुन प्रयासहरूमा प्रहरी कार्यालयमा आउने जो कोही नागरिकले पहिलो पाइलामा नै प्रहरी कार्यालयबाट प्राप्त हुने सेवाको बारेमा जानकारी लिन नागरिक सहायता कक्षको स्थापनालाई लिन सकिन्छ। त्यसरी नै नेपाल प्रहरीका हरेक कर्मचारीहरूले सभ्य, संवेदनशील र सम्मानजनक व्यवहार गरून् भन्ने हेतुले प्रहरी संगठनमा मुस्कान सहितको प्रहरी सेवा कार्यक्रम सञ्चालन गरिएको छ। शान्तिदूत कार्यक्रम अन्तर्गत युवाहरूलाई प्रहरी सेवाप्रति आकर्षित र सहयोगी बनाउने उद्देश्यले विद्यालय स्तरका विद्यार्थीहरूका लागि प्रहरी शान्तिदूतको रूपमा छोटो प्रशिक्षण सञ्चालन भएको छ। सर्वसाधारण जनताको प्रहरीप्रतिको दृष्टिकोण सुधार र जनता प्रहरी बीचको सम्बन्ध सुधारका लागि प्रहरी मेरो साथी कार्यक्रमलाई देशैभरि लागू गरिसकेको छ।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
यसरी नागरिक मैत्री बन्ने अभियानमा नेपाल प्रहरीले महिला तथा बालबालिका सेवाको स्थापना गरी विशेष गरी महिला र बालबालिकाको समस्या तथा गुनासो समयमा नै थाहा पाई उनीहरूमाथि हुन सक्ने सम्भावित अपराधहरू समेत रोकथाम गर्ने प्रयास गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र लैङ्गिक नीति, भ्रष्टाचार र अनुशासनमा शून्य सहनशीलता, आन्तरिक रूपमा योजनाबद्ध विकास, सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकको गुनासो सुनवाई गर्ने, विशिष्टीकृत सेवा प्रदान जस्ता कार्यक्रमहरू नेपाल प्रहरीले विगतदेखि वर्तमानसम्म गरेका नागरिक मैत्री आचरण र सेवा प्रवाहमा गरेका प्रयासहरूको रूपमा लिन सकिन्छ। यसैलाई निरन्तरता दिँदै नेपाल सरकार गृह मन्त्रालयद्वारा गृह प्रशासन सुरक्षा कार्ययोजना 2074 लागू गरिसकेको अवस्थामा समुदाय र प्रहरीबीच सहकार्य गरी स्थानीय स्तरमा शान्ति सुरक्षा सुदृढ गराउनको लागि उक्त कार्ययोजनाको बुँदा नम्बर 37 मा र प्रहरी महानिरीक्षकका प्राथमिकताहरूको बुँदा नम्बर 6 मा समेत रहेको टोल टोलमा प्रहरी कार्यक्रम नागरिक मैत्री प्रहरी अवधारणाको रूपमा पछिल्लो समय अवलम्बन गरेको सशक्त अभियानको रूपमा लिन सकिन्छ। गृह मन्त्रालयको सो कार्ययोजनालाई आत्मसात गर्दै शान्ति, सुरक्षा र सुशासन, जनमैत्री प्रहरी र प्रशासन भन्ने मूल नाराका साथ टोल टोलमा प्रहरी कार्यक्रम संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा 2075 असार 2 गते समुद्घाटन भएसँगै देशभरि सबै जिल्ला प्रहरी कार्यालयहरूले एकैसाथ टोल टोलमा प्रहरी कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव रामकृष्ण सुवेदीले टोल टोलमा प्रहरी अभियान सफल पार्न सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्नुपर्ने जोड दिनुहुँदै यसो भन्नुहुन्छ।
यो कार्यक्रम अब निरन्तर रूपमा
अब 77वटै जिल्लामा स्थानीय तह, स्थानीय सरकार समेतको सहभागितामा त्यहाँ पनि हामीले वडा वडामा भनेका छौँ, स्थानीय तहसँग पनि हामीले सहकार्य गर्नुपर्नेछ, स्थानीय जनसमुदायसँग सहकार्य गर्नुपर्नेछ, स्थानीय टोल सुधार समितिसँग सहकार्य गर्नुपर्नेछ। उहाँहरूसँग सहकार्य गरेर यो कार्यक्रमले पूर्णता पाउनेछ भन्ने आशा एवं विश्वासका साथ यो कार्यक्रमको पूर्णता सफलताको कामना गर्न चाहन्छु। आउनुहोस्, यहाँहरू हामीले नगरी कसले गर्छ, अहिले नगरी कहिले गर्ने, अब नगरी कहिले गर्ने, अब नभएको सुधार कहिले हुन्छ? त्यसैले आउनुहोस्, जुटौँ। अब हामी सुदृढ समाज निर्माण गर्नको लागि, सुरक्षित समाज निर्माण गर्नको लागि, व्यवस्थित समाज निर्माण गर्नको लागि र त्यस्तो समाज निर्माण गरौँ, त्यो ड्रिम हामीले राख्नको लागि अब हामी एकाकार भएर हाम्रा काम कारबाहीहरू अगाडि बढाउँ।
सो कार्यक्रममा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापाले जनताको मन मनमा प्रहरी छ, साथी भन्ने भावनाको विकास हुनुपर्नेमा जोड दिनुभयो।
पुलिसको काम गर्नको लागि समुदायसँग मिलेर काम गर्ने, हातेमालो गरेर काम गर्ने, finish. There could be many ways and modalities. धेरै तरिकाहरू हुनसक्छ, मोडालिटीहरू हुनसक्छ। र सबभन्दा राम्रो मोडालिटी के हो भने चाहिँ तपाईँ समाजमा भइरहेको संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न कम्युनिटिजहरूसँग मिलेर काम गर्ने। र म एउटा के भन्न चाहन्छु भने टोल टोलमा प्रहरी राम्रो अभियान हो। त म अझै के भन्छु भने टोल टोलमा प्रहरी मात्रै होइन, जनताको मन मनमा प्रहरी हुनुपर्छ, हृदय हृदयमा प्रहरी हुनुपर्छ।
सो कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले हरेक नागरिकको मन मनमा प्रहरी बस्नुपर्ने र त्यसको लागि हरेक टोलटोलमा प्रहरी पुग्नुपर्ने विचार व्यक्त गर्नुभयो।
मदिरा नियन्त्रण, लागु औषध निषेध जुन सरकारको उच्च प्राथमिकतामा छ, समाजको डाइनामिक्स, समाजमा साह्रै यसले विकराल स्थिति सिर्जना गर्दैछ, जुन कुरा यहाँ पूर्ववक्ताले राख्नुभयो, त्यसतर्फ प्रहरीका कार्यक्रमहरू अब सार्वजनिकरण हुँदैछ, आइरहेछ। यसले विशेष रूपमा टाइम फ्रेमका साथ कार्यक्रमहरू अगाडि बढाउँदैछ। समाजमा हुने महिला हिंसादेखि लिएर अन्य बिक्रीजन्य विषयहरूमा पनि समाजका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अगाडि बढ्ने, हात्तीमल्ले कार्यक्रम गरेर अगाडि बढ्ने, समाजका अगुवाहरूसँग बढ्ने, त्यसको लागि पनि कार्यक्रमहरू तय भइरहेछ। र गाउँ गाउँमा टोल टोलमा प्रहरी अभियान भन्नुको अर्थ पनि हामीलाई नागरिकले हेर्ने दृष्टिकोण चाहिँ प्रहरी मेरो साथी हो अथवा प्रहरी हाम्रो साथी हो, प्रहरी चाहिँ हाम्रो हो, हाम्रा लागि प्रहरी हो भन्ने किसिमको मेसेज त्यहाँ पुग्नुपर्छ, न कि हामीले तपाईँहरूका साथी हौँ भन्ने कुराको भनेर नभनिकन उहाँले त्यो खालको चाहिँ रियलाइजेसन होस् भन्ने खालको कार्यक्रमहरू पनि लन्च भइरहेछ।
उद्घाटन कार्यक्रममा उपस्थित प्रहरी नायब महानिरीक्षकहरू, प्रहरी अधिकृतहरू, सामुदायिक सेवा केन्द्रका अध्यक्षहरू, सञ्चारकर्मीहरू, नागरिक समाजका प्रतिनिधिहरू लगायत प्रहरी अधिकृत तथा जवानहरू समेत टोल टोलमा प्रहरी कार्यक्रमप्रति उत्साहित हुनुहुन्थ्यो। यसबारे समाजसेवी तथा नागरिक समाजका प्रतिनिधिहरूको धारणा के छ त?
सामुदायिक र टोल टोलको प्रहरीको एउटा समन्वय गरेर त्यो टोलमा टोल टोलमा प्रहरी त्यो के हो त, त्यसको उद्देश्य के हो त भन्ने कुरा चाहिँ एउटा व्यापक प्रचार गर्नलाई स्थानीय तहको एउटा कार्यक्रम चाहिँ गर्नुपर्छ। अनि त्यहाँको बुद्धिजीवी, त्यहाँका स्थानीय समाजसेवी, स्थानीय राजनीतिक दलहरू अनि उनीहरूले पनि त्यसलाई टोल टोलमा भनेको यो हो है भन्ने कुरा व्यापकता हुन्छ कि जस्तो लाग्छ।
सामुदायिक प्रहरीदेखि लिएर आएर अब विभिन्न नामबाट सेवा गर्दै आइरहेछ। अहिले टोल टोलमा हाम्रो प्रहरी हैन, त्यो पनि अहिले आइरहेछ। त्यसरी चाहिँ यो किन हुन जरुरी छ भने टोल टोलमा बुथहरू राखिएको छ। अब पहिला चाहिँ इमिडिएटली केही पऱ्यो भने कहीँ जाने ठाउँ थिएन, अब थानाहरू कति टाढा हुन्छ, अहिले आफ्नै टोलमै नै त्यसरी बसेको भएर धेरै राम्रो भएको छ। र मलाई कस्तो लाग्छ प्रहरी र जनतामा राम्रो किसिमको समन्वय हुनुपर्छ र यसरी टोल टोलमा मेरो प्रहरी भनेर जुन यहाँहरूले राख्नु भएको छ त्यसले गर्दाखेरि टोल टोलमा के कस्तो किसिमको एक्टिभिटी भइरहेछ, कस्तो बदमासहरू छ, कस्तो सज्जनहरू छ होइन, यो सबै नै चाहिँ हाम्रो जनतालाई नै सुविधा जस्तो मलाई लाग्छ क्या। अब पुलिस भन्नासाथ एकदम हाउकुची जस्तो, ए पुलिस त मामा, यो एकदम गलत धारणा। पुलिस नभई त कुनै सहारै छैन हामीलाई। हामीलाई दुःखमा नै पुलिस चाहिन्छ, सुखमा नै पुलिस चाहिन्छ। हुन त मैले यसो भनेर धेरै पुलिसको सपोर्ट गरेको होइन, पुलिस चाहिँ हाम्रो जनतालाई र हाम्रो देशलाई ठुलो आवश्यक चाहिन्छ जस्तो मलाई लाग्छ।
असार 2 देखि देशव्यापी रूपमा प्रत्येक जिल्लामा सञ्चालनमा आएको यस कार्यक्रमले पक्कै प्रहरीलाई नागरिक मैत्री आचरण र सेवा प्रवाहको लागि अझ सहज हुनेछ। यस कार्यक्रमले पूर्व मेचीदेखि पश्चिम महाकाली तथा तराईदेखि हिमालसम्म हामी नेपालको भूगोलमा बसोबास गर्ने नागरिकलाई प्रहरी सेवा लिनको लागि सहज हुनेछ। नागरिक बिना वर्दीका प्रहरी हुन् भने प्रहरी वर्दीधारी जनता।
अहिलेको सिचुएसनमा चाहिँ अहिलेको व्यवहार मैले सुन्दा अथवा अहिले त मैले प्रत्यक्ष भोगिरहेको छु, देखिरहेको छु। हिजो त मैले भोग्न पाइनँ, म सानै थिएँ। अहिले देख्दाखेरि चाहिँ मेरो आफ्नो एनालाइसिस एकदमै राम्रो काम गर्नुभएको छ, एकदम इमान्दारपूर्वक। मैले एकपल्ट ट्राई पनि गरेँ सुटिङको मान्छेलाई यो के गर्दा के गर्दो रहेछ, जुन घुसपेटको कुरा यताउता सुन्थेँ। नो, भेरी इन्टेलिजेन्ट, धेरै इमान्दार, अनेस्ट देशप्रति मलाई त्यो फिल भयो। एकदम सल्युट गर्छु है त्यसको लागि चाहिँ।
प्रहरीलाई एउटा राज्यको प्रतिनिधिका रूपमा लिने गर्दछ र प्रहरीप्रति एउटा भएको मनोविज्ञान रहेको छ। र युवा अवस्था यस्तो अवस्था हो जुन अवस्थामा चाहिँ असाध्यै संवेदनशील, असाध्यै अवस्थामा चाहिँ युवासँग जोडिएका विभिन्न समस्याहरू, युवासँग प्रत्यक्ष सरोकारका विषयहरू जस्तै लागु औषधका सवालमा होस् अथवा विभिन्न सवालमा होस्, ती समस्याहरूलाई टोल टोलमा प्रहरी अभियानसँग जोडिएर लान सकिएमा प्रहरीप्रति युवाहरूको अभियान महत्त्व, अपनत्व र प्रहरी प्रशासनको कामकाजमा युवाको सहभागिता र प्रहरी प्रशासनलाई हेर्ने युवाको दृष्टिकोण अवश्य सकारात्मक रहनेछ।
नेपाल प्रहरीले विगतमा घर दैलोदेखि सुरु गरेको कार्यक्रम हाल टोल टोलमा प्रहरीसम्म आइपुग्दा नागरिकको मन मनमा बस्न सफल भएको छ।
पहिला भन्नुपर्दा त प्रहरीलाई मेरो तर्फबाट धेरै धन्यवाद छ, किनभने यसरी टोल टोलमा प्रहरीहरू पुग्दाखेरि हाम्रो नागरिकहरूमा पहिला प्रहरी र नागरिक बिच चाहिँ एकदमै भिन्नता थियो, जुन कि प्रहरी आउनु बित्तिकै एकदम डर, किन आयो होला भन्ने डर, त्यस्तो भावना थियो। तर अहिले त्यो पनि मेटियो अनि एकदम प्रहरी चाहिँ एकदम हेल्पफुल भएर हाम्रो टोल टोलमा आएर चाहिँ नि विभिन्न समस्याहरू को समाधानको लागि कुरा गर्नुहुन्छ। त्यस्तै अब विभिन्न अब जनचेतनामूलक कार्यक्रममा पनि उहाँहरू सहभागी हुनुभयो।
प्रहरीले अहिले गर्ने नागरिक मैत्री आचरण र सेवा प्रवाहले प्रत्येक जनजनको मनमा छुट्टै उत्साह छाएको छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा यस्ता नागरिक मैत्री कार्यक्रमले नेपाल प्रहरीको आचरणमा धेरै परिवर्तन भएको र सेवा प्रवाहमा सहज वातावरण आएको आम नागरिकहरूको बुझाइलाई नकार्न सकिन्न। आम नागरिकहरूले यस्ता कार्यक्रमलाई कसरी हेरेका छन् त?
पक्कै रूपमा यो चाहिँ अभियान एकदम राम्रो हो। यसलाई निरन्तरता दियोस् र यो चाहिँ टोल टोलमा प्रहरी एउटा पत्रिकामा होइन, टोल टोलमै साँच्चै गएर चाहिँ यो अभियानलाई सुरु गरौँ। यसमा चाहिँ प्रहरी सङ्गठन चाहिँ अलिकति क्रियाशीलता गरेर चाहिँ सबैलाई समेट्न खोज्यो भने चाहिँ सबै चाहिँ सहयोग गर्न तयारी हुन्छ। यति नै भन्दै यो अभियानलाई चाहिँ यसको जुन लक्ष्यले यो अभियान सुरु गर्नुभएको हो यसको परिपूर्तिको लागि म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
खट्छ डट्छ अघि बढ्छ, वहन गर्दै जिम्मेवारी, वहन गर्दै जिम्मेवारी।
जिम्मेवारी, वहन गर्छ जिम्मेवारी।
हाल नेपालमा भएका 77वटै जिल्लाहरूमा टोल टोलमा प्रहरी अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। हालसम्म अपराध रोकथाम 6670, मानव बेचबिखन 78, लागु औषध 275, अन्तर्क्रिया तथा छलफल कार्यक्रम 179, साइबर अपराध 63, छाउपडी प्रथा 42, सामाजिक अपराध 91, बाल विवाह 80, हिंसा 170 लगायत अन्य विविध समाजमा हुने अपराध सम्बन्धी रोकथाम कार्यक्रमहरू समेत सञ्चालन भइरहेको छ। मुस्कान सहितको प्रहरी सेवा होस् या प्रहरी मेरो साथी, सबै कार्यक्रमले जनताको मन जितेको छ। आशा छ टोलटोलमा प्रहरी कार्यक्रमले पनि प्रत्येक टोलटोलमा प्रहरी पुगेर असहाय, निमुखा र अन्यायमा परेकाहरूलाई सहज रूपमा जीवनयापन गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। टोलटोलमा पुग्दै जनगुनासो र समस्याहरूको पहिचान गर्दै अपराध न्यूनीकरणमा नयाँ आयाम थप्नेछ। टोलटोलमा प्रहरी कार्यक्रमलाई शुभकामना। जय नेपाल।